अब मैले बोल्थेँ त्यसो भने तँलाई नै मानहानि लाग्छ भन्थ्यो, त्यो दिनेश त्रिपाठी भन्ने वकिललाई फेरि अर्कोले बचाइदियो। अब भोलि मलाई पनि हालिदिएला अर्काले। के काम हो तिमीहरूको भनेर सोधेको, पासपोर्ट रिन्यू। राजनीतिको काम त यही त छ। यिनीहरू नाङ्गै छन्, नाङ्गा बाबा हुन् यिनीहरू, बिलो लेभलका नेता। यिनीहरू के का नेता हुन् र? यिनीहरू बिलो लेभलका कारिन्दा जस्ता मान्छे हुन्। यस्ता जाँदा वामदेवको के अर्थ छ र?
भीमरावल जे जे गर्ने गरून्, मतलबै छैन।
वामदेवले त आफै खनेको खाडलमा आफै परेका हुन्। हिजो उनी अरूलाई खाडलमा हाल्छु भन्थे, अब आफै खाडलमा परे। आफ्नो पार्टीको नेताको सरकार चलिरहेछ, यो सरकारको कामै छैन भन्दै हिँड्नुहुन्छ। खाडा जे गरे पनि हुन्छ भन्ने कुरा सिकाउने त यिनीहरू त्यही सिको भीमरावले सिकेका हुन्। मैले भने बाबु तिमी यो काम नगरे गल्ती हुन्छ फेरि। अब यस्तो भ्यालिड क्वेसन उठाइदिने मान्छेलाई पनि विरोधी पो ठान्दा रहेछन् फेरि एमालेका कमैयाहरू त। यस बस्नेलाई अगाडि नसार्ने हो भने ढुङ्गाले हानिहाल्छ नि माओवादीले। यिनीहरूको बपौती हो यो दूतावास भनेको, नेपालका सम्पत्तिहरू, नेपालको संरचना यिनीहरूको बपौती हो। हाम्रो यसमा केही हिस्सेदारी लाग्दैन।
दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपाली राजनीति रोचक छ। काङ्ग्रेसका आफ्नै चर्चा छन्, एमालेका आफ्नै चर्चा छन्, माओवादीका आफ्नै चर्चा छन् र हरेक पार्टीका आफ्ना आफ्ना धुन छन्। विषय कहाँबाट सुरु गरौँ भने प्रचण्डले गरेको यो देश दौडा, डाक्टर साहबले भन्नुहुन्थ्यो बारम्बार, किन तिमीले ती जनयुद्धका घाइते, अपाङ्ग, ती लडाकुका परिवारहरू जसले ज्यान गुमाए ती 17,000का परिवारलाई तिमीले भेट्नु पर्दैन, उनीहरूका कुरा सुन्नु पर्दैन भनेर डाक्टर साहबले बारम्बार भन्नुहुन्थ्यो। सायद प्रचण्डले सुने होलान् यो कुरा। यति बेला प्रचण्डलाई फुर्सद मिले जस्तो छ, सत्ताभन्दा बाहिर बसेका कारणले उनी त्यही जनयुद्धका घाइते, अपाङ्गहरू, गरिब दिनदुखीका घर घरमा गएर यति बेला फेरि प्रचण्ड टपरीमा फर्किएका छन्। उनको राजनीति यति बेला टपरीमा छ भन्दा पनि फरक पर्दैन, उनी टपरीमा फर्किए र सामाजिक सञ्जालमा फोटोहरू डाक्टर साहबले हेरेकै हुनुहोला, टपरीमा खाना खाएका जनयुद्धका परिवारहरूसँग भेटेका तस्बिरहरू यहाँले देखेकै हुनुहुन्छ। प्रचण्डले यो कस्तो खालको राजनीति गरे डाक्टर साहब?
अनि त्यो त अब नाटक हो, किनभने यिनीहरूले घाइते इत्यादिको तपाईँले कुरा गर्नुभयो, उनीहरू त्यहाँबाट धेरै पर गइसके। अब उनीहरूको बैठकमा निर्दिष्टभन्दा अर्को मान्छे पुग्नै सक्दैन, सामान्य मान्छे त त्यहाँ पुग्न पनि सक्दैन। सुरक्षाको घेरामा उनी अर्कै सत्ता संरचनाको सुरक्षा घेरामा, एउटा सत्ता संरचनाले त्यहाँ पुर्यायो, अर्को सत्ता संरचनाको क्याप्टिभ्स भएको जम्मैलाई थाहा छ। उन पुलिसलाई उनीहरूले मारे, कुटे, पिटे, काटे, त्यसैको सुरक्षा घेरामा बस्ने भनेपछि पक्कै पनि दुश्मनलाई त सुरक्षा दिएर राखेको होइन होला। त्यसकारण उनीहरूको एउटा वर्ग चरित्र नै रूपान्तरित भइसक्यो। त्यसकारण उनीहरू अहिले गएर टप्परीमा खाए पनि, गाउँ दौडा घर दौडा गरे पनि जनताले उनीहरूलाई चिनिसके। यिनीहरू बेइमान मान्छेहरू हुन्, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्यो, त्यो कहिल्यै नेता हुन सक्दैन भन्ने मेरो पुरानो कुरा थियो। अब चाहिँ धेरैजसोले त्यो हो कि भन्ने मान्न थाले जस्तो बुझिन्छ। त्यसकारण उनीहरू त्यहाँबाट उठेकै छैनन् क्या। त्यसकारण उनीहरू घर यो गाउँ दौडा जिल्ला दौडा होइन कि अब चाहिँ हात उठाउनु राम्रो हुन्छ। हामीले बिरायौँ अब यहाँसम्म, किनभने उनीहरूले यहाँसम्म त ल्याएको फेरि राजनीतिलाई यहाँसम्म सक्यौँ, यहाँभन्दा अगाडि हामीबाट सम्भव छैन, नयाँ पुस्ता आउनुपर्छ भने त्यो सबभन्दा ठुलो रिग्रेट्स हुन्छ। होइन यो गरे भने त्यो अर्को नाटक हुन्छ यसबाट।
डाक्टर साहब त्यो भन्दैनन्, म ढुक्कसँग किन भन्न सक्छु भने प्रचण्डले दिएका अभिव्यक्ति यहाँले पनि सुन्नुभएको छ, हामीलाई 64मा फर्काइदिनुहोस् भनेको अर्थ त 64मा तपाईँहरूले जसरी हामीलाई मत दिनुभयो त्यसै गरी मत दिनुहोस् भनेर भनेको हो नि त। डाक्टर साहबले भने जस्तो अब युवाको पालो हो, हामीबाट अब पार लाग्दैन भनेर भन्लान् जस्तो लक्षण त होइन त्यो अभिव्यक्ति त।
त्यसैले त्यो नाटक भनियो, किनभने नाटक भनेको त कला मात्रै हो। प्रचण्डै युद्धका बेला भन्थे प्रतिक्रियावादीहरूले देखाएको यो कलाविहीन नाटक हो भन्थे। यो कलाविहीन नाटक हो, इतिहास दोहोरिन्छ, एकचोटि दुखान्त अर्कोचोटि प्रहर्षण भन्थे नि, यो त्यही भइरहेछ। यो
भनेपछि डाक्टर साहबको भनाइअनुसार जुन आमाले छोरो गुमाइन् जनयुद्धका बेला, ती आमाले यति बेला जनयुद्धका नायक भनिएका प्रचण्ड नजिकै आएर सुकुलमा बसे भन्दैमा खुसी हुनुपर्ने अवस्था चाहिँ होइन यो।
खुसी किन हुनु? प्रचण्डको बैठकमा एकचोटि ती मान्छे पुगेर देखाउनु न त। आफ्नो बैठकमा सुरक्षा घेरा राखेर चाहिँ विभिन्न किसिमका चाहिँ प्रक्रियाहरूमा आफू बस्ने रमाउने अनि जनता घरमा गए कसले पत्याउँछ त्यो कुरा? यिनीहरूले त यति ठुलो घात गरेका छन् कि यी जम्मै एउटा मात्रै होइन, सबको चाहिँ काठमाडौँमा आलिसान महल मात्रै छैन कि यिनीहरू सङ्घीयता भने मुख्यमन्त्रीहरूको ठुलो चाहिँ आलिसन परिसर यहाँ खडा गरे। एउटा चाहिँ संविधान सभाको संसदको भवन बनाउन सकिरहेको छैन, छँदाछँदैको मन्त्री क्वार्टर तोडेर कता हो अर्को मन्त्री क्वार्टर बनाएर चाहिँ सरे। अब प्रधानमन्त्रीको लागि राजाले छुट्याइदिएको प्रधानमन्त्री बालुवाटार निवास बेचेर खाइदिए। त्यस्ता फटाले जनतासँग गए, टपरीमा बसे, थोत्रे लुगा लाए, कसले पत्याउँछ त्यस्तो कुरा? अब नयाँ कुरा भन्नु, यस्तो कुरै नगर्नु। मैले यता यस्तो कुरा गर्नु कि अर्थ छ? फटा आउनु बिच रिसाउलान् फेरि बेकारमा। एउटा गुरुले झनै कुट्यो मलाई यिनै सबै पृथ्वीनारायण शाहको उत्तराधिकारी भनेको हामी हौँ, सिमाना मिच्ने बिगार्ने भनेका राजाहरू हुन् भनेर घुमाएर मलाई पो दरबारको रोजी पुर्याइदिन आँटिसक्यो हरामीले। यो पुरानो मोडल, यसबाट हुँदैन। पृथ्वीनारायण शाहले के गरे, महेन्द्रले के गरे, हामीले के गर्यौँ भन्ने कुरा अब ढाँटेर ढाँटिन्छ। पृथ्वीनारायण शाह नभएको भए यो देशको परिकल्पनै हुन्थेन, महेन्द्र नभएको भएदेखि यो देशको पूर्वाधारै बन्ने थिएन, पूर्वाधार नबनेको भए मेची महाकाली जोडिने नै थिएन। भाइको घर कहाँ भन्नु त, पाल्पा त झन् त्यो दुर्गम हाम्रो भेटै हुन्थेन, किनभने बाटो पारिपट्टि पर्थ्यो, यतापट्टि लिङ्क नै हुँदैन थियो, अनि पढ्नु लखनऊ नै पर्थ्यो, अनि त्यो बिस्तारै उतै भासिन्थ्यो, हिन्दी नै बोल्थ्यो, नौतुना गोरखपुर उतै जान्थ्यो उतै।
पाल्पा नौतुना गोरखपुर त्यतै त्यतै सुनौलीको नागा कटेपछि कट्यो कट्यो।
अरे हाम्रो त मितेरी नै हुन्थेन यहाँ त। यो त राजा निरङ्कुश हुन्छ मानियो होइन, आमा बाबु पनि त कम निरङ्कुश हुन्छन् हाम्रा, तर त्यो निरङ्कुशता के का लागि भन्दा हामी बिग्रेलाौँ कि भनेर, हाम्रो भविष्यको लागि उनीहरू निरङ्कुश भएका हुन्।
हाम्रो भविष्यका लागि
अहिले त्यो भाइरल बाबा देखियो नि त्यहाँ, त्यो IT बाबा हरामी कति गरेर कत्रो सपना साँचेर उसलाई चाहिँ क्यानाडामा 3 लाख प्रति महिना खाने बनाए, आखिर ऊ त्यस्तो निस्क्यो। अनि त्यसको बाउको पनि मैले कमेन्ट सुने, आमाको आँसु पनि देखेँ, हजुरबाबुले मुख छाडेको पनि सुने, उसको कुरा पनि सुने, चारैजनाको मैले कुराहरू सुने होइन। अब सुन्दाखेरि एक्सट्रिमले त्यस्तो हुन्छ क्या, आमा बाबुले सम्पूर्ण साँचेर त्यो त्यसै IT बन्यो होला त त्यो,
त्यो आइआइटी बन्ने स्तरमा पुग्दाखेरि लगानी कति भयो होला, परिवारले सङ्घर्ष कति गर्यो होला।
अनि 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 परिणाम त्यो। अब अहिले कहाँ हुन्छ बाबु, कहाँ हुन्छ आमा, कहाँ हुन्छ? अनि मलाई आमाले जन्माएको भने मेरो आमालाई चाहिँ कसले जन्माएको? यस्ता कुरा गरेपछि त कहाँ जाने त आमा बाबुले बुढेसकालमा? यहाँ पुर्याए चिजलाई, देशलाई र देशको इतिहासलाई, देशका निर्मातालाई गाली गर्नु भनेको पनि त्यही नै कुरा हो।
अभिभावकलाई गाली गर्नु र निर्मातालाई गाली गर्नु उस्तै नै भयो।
त्यसो भएको हुनाले अब यिनीहरू त जस्तो यो पनि उतै कोदारी राजमार्ग, यिनीहरूलाई त त्यो कोदारी राजमार्ग मेन्टेन पनि यिनीहरू गर्दैनन्, किनभने त्यहाँ कम्युनिस्ट गनाउँदो रहेछ फेरि। अनि राजा महेन्द्रलाई नै आरोप लगाएको थियो, तैँले कम्युनिस्ट हुलिस भन्ने आरोप थियो। भारतमा गएका बेला चाहिँ his majesty you are just pampering the communist भनेर कोदारी राजमार्गको कुरा गरे। गरेपछि महेन्द्र चाहिँ do you think that communism come through a taxi cab भनेर चाहिँ प्रश्न गरेपछि त्यो हरामी ती मुख बन्द भयो। एउटा ल्वाटे राजाले विकासको मित्र राष्ट्रसँगको सुसम्बन्धलाई यसरी व्याख्या गर्दा अब आजभोलि भन्नु त अब अहिलेको यो हाम्रो तपाईँले भनेको कमरेड के भन्छ, केपी ओलीले चाहिँ चाइनाको भ्रमण गर्नु भनेको चाइना त्रुप प्रयोग गर्ने कुरा हो, किनभने हामी कम्फर्टेबल सरकारवाला हौँ अरे के भने त्यस्तो। अर्को के भन्छ युवा नेता चाहिँ हामी तिनैजना एमसिसी पक्षधर हौँ, ल हेर गौरव छ उसको त्यसमा, भन्छ म कम्युनिस्ट हुँ। त्यस्तो भनी भनिकन कम्युनिस्ट हुन पाइन्छ भने अनि देश जोडी जोडिकन राजा हुन किन पाइँदैन त फेरि? अब यस्ता कुरामा
आफैले राष्ट्र निर्माण गरेर त्यही निर्माण गरेको राष्ट्रको राजा हुन त पाउनु पनि पर्यो।
होइन, राजा हुन पाउने नपाउने भन्ने कुरा अर्को हो, तर राजाले गलतै मात्रै गर्छ भन्ने कुरा कहाँ भयो, कम्युनिस्टले सही मात्रै गर्छ भन्ने कुरा कहाँ भयो त? आखिर त छोरी बुहारी स्वास्नी त जम्मैलाई प्यारो लाग्दो रहेछ त बाबु। शेरबहादुरले आफ्नो स्वास्नीलाई त्यहाँ राख्नुहुन्छ भने राजा वीरेन्द्रले आफ्नो स्वास्नीलाई त्यहाँ राख्नु किन नहुने भन्ने कुरा के? शेरबहादुरको छोरो उसको उत्तराधिकारी हुन सक्छ भने अनि वीरेन्द्रको छोरो किन अहिले प्रचण्डकै भनौँ न, छोरी बुहारी त उनले गरि नै हाले होइन, गरि नै हाले नि।
गरे
अब छोरो भइदिएको भए यिनीहरू हुन्थे र त्यही छोरो हुन्थ्यो। धन्न भगवान्ले कृपा गरे समयमै माथि पुर्याइदिए र त्यो
भन्नु त गलत हो, तर पनि
झन्झट नत्र भने यिनी सबै कमाइ आउने यिनीहरू हजुर भनिहाल्थे होइन। अब अहिले पनि तिनी प्रचण्डलाई नै भेट्नु पर्यो भने छोरीहरूकै बाटो जानुभयो। त्यो हरिबोल भन्ने त प्रचण्डभन्दा नि सिनियर हो नि त, बाबुरामभन्दा त ग्यारेन्टी सिनियर हो, प्रचण्डभन्दा नि कम होइन। अब ऊ सबै अब उहाँ सल्लाहकार भनेर एउटा साइनबोर्ड टाँसिदिएको छ, अनि बाटो आउनुपर्छ छोरीको, अनि के सल्लाहकार भन्ने भयो लात लगाएर ऊ एकातिर हिँड्नु। किनभने यिनीहरू जम्मै अघि भाइले राजनीति के के भनेको छ नि त, जम्मै उस्तै हुन्। गिरिजाले चाहिँ कृष्ण खनाल बिचरा कत्रो ठुलो प्रोफेसर हो नि त युनिभर्सिटीको, राजनीतिक सल्लाहकार भनेर राखिदिए।
3 महिना भइसक्यो प्रधानमन्त्री कार्यालयमा बसेको, प्रधानमन्त्रीसँग भेटघाटै छैन।
सल्लाह कति बेला दिने
सल्लाह त कहाँ हो कहाँ हो क्या भने यो त बेकुफ बनाउने कुरा रहेछ भन्ने उनले बिचरा प्रोफेसर त बुझ्थे नि त कुरा, बिचरा उनले काङ्ग्रेस पार्टी नै छोडिदिए। अब त्यो ठाउँमा को आएछ भन्दा त ऊ उमेश श्रेष्ठ, उमेश श्रेष्ठ काङ्ग्रेस हुन्, आर्जु देउपा काङ्ग्रेस हुन्, यी फटा हामीलाई सिकाउँछन् कि यिनीहरू।
हो भनेकै छ।
कुनै अर्को दुर्गा प्रसाई कम्युनिस्ट हुन्, कम्युनिस्टै हुनुहुन्न अरे, माओवादी म लडेँ भन्छन्, मैले माने। केन्द्रीय तहमा पुग्ने नेता हुन् त। भीम रावललाई चाहिँ डाँडो कटाइदियो भने यस्ता मान्छेका कति यस्ताका कुरा गर्ने भनेकै बाबु मैले। कुनै तपाईँहरू रात दिन लेख्ने पढ्ने कोठा हुन त भ्याउनु पनि हुन्न होला, रिभिजन लिनु पऱ्यो, किताब पढ्नु पऱ्यो, इत्यादि गर्नु पऱ्यो। अनि यो के हो भन्नु पऱ्यो क्या, खालि अब यो प्रचण्ड गयो दुनामा खाए, टपरीमा खाए, कालो लुगा लगाए, अमेरिकामा गएर कुन चाहिँ एउटा हरामीले छोरो जन्मायो, अब ट्रम्पले के गर्छ के गर्छ के गर्छ के गर्छ यस्ता फटा। उही IT बाबा भइएला भन्ने पिर भइसक्यो क्या अब त, गर्छ नि त्यो IT बाबा, त्यस्तो लाग्न थाल्यो क्या मलाई त आजभोलि त।
डाक्टर साहबले भने जस्तै स्थिति फेरि रोचक छ नि त। अब माधव नेपालसँग मिल्न भनेर वार्ता गरिरहेका वामदेव आफै बाटो भएर उछुट्टिएर म एमालेमा जाने भएँ भनेर जान्छन्।
चाल
ओलीले बल्ल खाइस् भनेर अब उताबाट हुम्काइदिएँ, यता पनि काम छैन भनेर फेरि लहर दिन्छन्। स्थिति त फेरि अर्का वामदेव पनि त योगदानकै कुरा गर्ने हो भने त उनले पनि सङ्घर्षै गरेर आएका मान्छे पनि अहिले पेन्डुलम जस्तो बन्नु पर्यो। न एमालेमा ठाउँ छ, माधव नेपालले अब फेरि नपत्याउने होला, स्थिति त त्यही नै हो।
होइन। ए बाबा तपाईँहरू कस्तो मलाई कहिलेकाहीँ मलाई टिट पनि लाग्छ, यस्तै कुरा घनश्यामले गरे होइन, यता आएर कसरी महासचिव भयो त तपाईँहरू? के हो बाबु तपाईँहरू?
त्यसो भए भन्नुहोस् न त, वामदेवलाई अझै पनि समाज नेकपा यसमा बाटो खुल्लै छ, जाँदा हुन्छ भनिदिनु नि त।
होइन म किन भन्ने, मैले त एउटा सिनारियो देखाइदिने हो होइन। वामदेवको जस्तो अघि तपाईँले कुरा गरेको एउटा सिरियस कुरा हुन हुन खोजिरहेको थियो होइन, जस्तो पोलिटिक्समा वामदेवको यस्तो भयो उस्तो भयो, त्यो क्रक्स कुरा हो नि त। अब त्यस्तो किन भयो त भन्दा पोलिटिक्समा त सबैभन्दा ठुलो त कन्टिन्युएसनको कुरा हुन्छ। उनको कन्टिन्युटी टुट्यो, कन्टिन्युटी टुटेपछि सिद्धियो। तर यहाँ चाहिँ के भयो भने नेताले जे चाहे त्यो, जस्तो अहिले बाबुरामले चाह्यो भने, के अरे प्रचण्डले चाह्यो भने बाबुराम तुरुन्त सेकेन्ड म्यान हुन आइपुग्छन् नि त्यहाँ, जसरी नारायण काजी आइपुगेका छन्। नारायण काजी भनेको हिजो जनयुद्धलाई दुध काट्ने मान्छे होइन, तपाईँले अघि जनयुद्ध कुनै के के टपरी के के भन्नु होइन, अनि त्यो जनयुद्ध नारायण काजी लडेका हुन् त।
होइन,
अनि यी सबै कसरी हुन्छ त यहाँ?
अहिले सबैभन्दा बढी माओवादीको कोही छ भने नारायण काजी।
हो बास हो, यहाँबाट चाहिँ कुरा बिग्रेको हो। जस्तो अब शेखर कोइरालाकै कुरा छैन, अर्को शशाङ्क कोइरालाकै कुरा छ होइन, यी सबै पेम्पर्ड बाईहरू बाबुको नाममा होइन, अरू के छ यिनीहरूको? मरेका लडेका भेटेका काङ्ग्रेसहरू त बिचरा त्यहाँ कहाँ छन् कहाँ छन्। यिनीहरूको यो दुष्पर हिजो किनभने गिरिजाले हिजो सुजाता बोकेश कोइरालाई परिवारभित्र चाहिएको हो भनेदेखि त शैलजा आचार्य जस्ता लडाकुहरू पनि थिए नि त। जगन्नाथ आचार्यलाई उनीहरूले कस्तो फुटपाथमा पुर्याइदिए। कति सबै काङ्ग्रेसको नाम म थाहा पाउँदिनँ होला, सबै वामपन्थीहरूको नाम पनि म थाहा पाउँदिनँ,
तर प्रश्न छ शैलजा आचार्यलाई नचिने सायद नेपाल छैन।
तर प्रश्न छ योगदानीहरूले त्यहाँ स्थान पाउँदैनन्। अब युनिभर्सिटीमा पनि यही भयो, कुटनीतिमा पनि यही भयो, सबैतिर यही भयो होइन। हिजो एउटा चाहिँ काङ्ग्रेसको युवा नेतासँग भेट भएको थियो, फिडब्याक दिन खोज्दै थिएँ, मलाई नै सिकाउन खोज्दै थियो। ए नेपालको राजदूतको चाहिँ काहीँ राजदूत भएर गए पनि उसको के भूमिका हुन्छ, ऊ के भन्न खोज्दै थियो भने जसलाई राजदूत बनाइदियो, ल हेर्नु स्कुल अफ थट यसको, जसलाई राजदूत बनाइदियो प्रोफेसनलिजम चाहिँदैन, नेपालको भूमिका हुँदैन भनेको त जसलाई
जसलाई बनाए नि हुन्छ, चलाउने हामी हो भनिदिँदैछौ
होइन, त्यसो भनेन उसले। अब यो त उसले त के भन्यो भनेदेखि राजनीति मुख्य कुरा हो, त्यहाँ हामी छँदैछौँ, अब राजदूत जागिर खाने कुरा हो, जसले खाए पनि के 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 भूमिका आउँछ। त्यसो भने त्यस्तो महँगो राजदूत संरचना हामीले किन बनाउनु पर्यो त? ऋण त हामीले तिर्नुपर्छ नि बाबु। ऊ राजदूत भएर जान्छ, तलब भत्ता सुविधा ऊ खान्छ होइन, सारा कुरा ऊ गर्छ, त्यसको आर्थिक बोझ कसले वहन गर्छ ल भन्नु त?
हामी।
त्यो त पक्का देशले वहन। त्यस कारण त्यस्तो कुरामा ख्यालठट्टा गर्न पाइन्छ? ऊ कसरी गरौँ, तपाईँहरूको अनुभव के छ, के गर्दा हुन्छ होइन। उल्टो जो पनि क्या एउटा लठुवा यहीँ भेट भएको थियो, महिलाई डोज दिन्छ, अर्को लठुवा बाटामा भेट भयो डोज, छक्क पर्छु म त। अब त उनीहरू फेलियर भन्ने कुरा त सिद्ध भइसक्यो नि त। उनीहरू जे भयो, जस्तो चाइनाको जस्तो भनौँ, अब सिङ्गापुरको जस्तो भनौँ, मलेसिया भनौँ, भारतमै पनि नरेन्द्र मोदीले केही कुछ गरेको भन्छन् धेरैले। मैले नै सडक पूर्वाधार इत्यादिमा त मैले नै देखेँ, त्यो वास्तवमै गरेको छ इन्डियाले त्यो कुरा। त त्यस्तो केही गरेको अब जस्तो भुटानकै पनि मान्छे अहिले कोही पनि गुनासो गर्दैनन्, केही कुछ गरेको छ भन्छन्।
भुटानकै पनि पर्यावरण त कम्प्लिट सेफ छ भन्छन्। र उनीहरूको जबकि एउटा मलाई साथीले भन्थ्यो पनि, एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रीय भेला थियो अरे, त्यसमा कुराकानी हुने क्रममा चाहिँ एउटा नेपालीले, अब हुर्दुङ्गो न हुन्छ नेपाली भनेर त्यही अघि ठुटे नेताले भने जस्तो राजदूत भएर गएको हुन्छ हरामी, न उसलाई चाहिँ प्रोफेसनलिजम छ न उसको त्यो के सेन्सिटिभिटी छ, के देखिरहेछौँ त हामी कस्ता मान्छे चुनाव हारेको लठुवालाई उनीहरू ला भन्छन्, राजदूत बनाएर पठाइदिन्छन्, ला भन्छन्। अब त्यस्ताले अब अहिले जाँड खाएको
शैक्षिक योग्यतामा सम्म कम्प्रोमाइज गर्छन्, अरू कुरा त छोडिदिउँ, सामान्य कुरा नपढेका मान्छे भएको त होइन नि यहाँ त।
होइन, शैक्षिक होइन, त्यसलाई पनि म त्यति बुझ्छु। अब सचेत हुनु र शिक्षित हुनु फरक कुरा हो भन्छु। सचेत भयो भने डिग्री चाहिँदैन। जस्तो जङ्गबहादुरको त कोही डिग्री थिएन नि, भीमसम हाम्रो यो पृथ्वीनारायण शाहको, अब महेन्द्रकै कुन डिग्री थियो होला र पढ्ने सिस्टमै थिएन त्यति बेला।
महेन्द्रकै कुरा गरौँ,
पृथ्वीनारायण शाह के मभन्दा कम, मैले यत्रो पिएचडी गरेको छु, 27वटा किताब लेखेको छु मैले, अनि के म पृथ्वीनारायण शाह जान्ने छु त? म जङ्गबहादुरभन्दा दूरदृष्टि कुनै हालमा छैन नि। त्यो डिग्री भन्ने त्यसलाई म कहिले विषय बनाउँदिनँ। मलाई भन्छ मेरो छोराले कहिलेकाहीँ भन्छ तिमीले आफ्नो क्रेडिबिलिटी पनि भन्नुपर्छ भन्छ, बिचरा ऊ बुझ्दैन होइन। अब मेरो यो त मैले एउटा जागिर खानको लागि मैले यो सब पिएचडी गर्दा हामीलाई 12 नम्बर दिन्छ, त्यसका लागि मैले पिएचडी गरेँ। त्यो 12 नम्बर नदिने भए म सायद गर्दिनँ थिएँ कि। त्यस कारणले यसलाई मैले कहिल्यै विषय बनाइनँ। मुख्य कुरा मैले विवेक प्रयोग गर्छु कि गर्दिनँ होइन। त्यो धार्मिक मान्छेहरूको बारेमा पनि म भन्छु, त्यो भन्ने बित्तिकै धर्मविरोधी भनिदिन्छन् मलाई। वास्तवमा धर्मविरोधी त ऊ हो नि त, पाखण्डी। उसले एउटा लुगा लगाउँछ, अर्को आचरण गर्छ। अब यहाँ आउँदाखेरि आफूलाई यिनीहरूले कम्युनिस्ट भनेका छन्, डेमोक्रेट भनेका छन्, अनि कम्युनिस्ट आचरण गर्नु पर्दैन। मेरो झगडा यहाँ यो तल विद्यार्थीसम्म पनि मेरो कुरा हुन्छ। तल हाम्रा पालामा हामीहरू, म अहिले पनि सम्झिन्छु नि त, हामी कति अनुशासित थियौँ, हामी कति पढ्थ्यौँ, हाम्रा नेताहरू कस्ता थिए हामीलाई थाहा छैन र? त्यस्तो छ त अहिले। अनि त्यो क्षेत्रीय कुराकानी भइरहँदाखेरि त्यो नेपाली त्यो हुर्दुङ्गाले चाहिँ our position is different, we are independent nation, you are not भनेर चाहिँ भुटानीलाई डोमिनेट गर्न खोजेछ। यसले हाँसेछ त्यो, तिमीहरूभन्दा त हामी धेरै स्वतन्त्र छौँ। माइक्रो म्यानेजमेन्ट भन्छन् नि यहाँका कमैयाहरू। यहाँ एउटा सिडिओ पनि त्यता नसोधिकन साह्रो, एउटा उता त्यो गृह सचिव यिनीहरूले नभने, एउटा परराष्ट्र मन्त्री यिनीहरूले नभनेको हुन्छ र। अब यिनीहरूले नभनिकन परराष्ट्र मन्त्री भयो भनेदेखि अहिले के हाल भयो त सुजाता के शैल के आर्जुको?
आरजुको
हिजो एनपी साउद हुँदाखेरि त्यस्तो कुरा भएको थियो, किनभने एनपी साउदको लिङ्क थियो, न त त्यसै परराष्ट्र मन्त्री भइन्छ। भीमरावलाई किन बाहिरको बाटो देखाए? यहाँका कमैयाहरूलाई ए भीमरावले यस्तो निकाले भन्दा त्यो हुँदै होइन, त्यो भित्री कारण अर्कै छ। त्यस कारण मैले सैद्धान्तिक व्याख्या गरिदिएको कुरा के भने पोलिटिक्समा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन। पोलिटिक्स भनेको चाहिँ त्यो हो। जस्तो अहिले चाहिँ प्रचण्ड के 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 कुन के यो दलाल पुँजीवाद यस्तो फेरि भन्न थालेका छन् क्या उनी। अब भारतमा बसेर नेपालमा जनयुद्ध त्यो कहिले हुन सक्ने कुरा हो? भारतमा बसेर जस्तो इन्डियन माओवादीले यहाँ बसेर भारतको जनयुद्ध गर्न सकिन्छ? चाइनातिर त यसो फर्केर हेर्न पनि सकिँदैन। म पिलर नम्बर 15 हेर्न गएको पोहोर हुम्लामा, अब म गाडी लिएर गएको थिएँ, अब उनीहरूको त परैबाट हेरिरहेको हुन्छन्, हाम्रो जस्तो होइन नि त, परैबाट हेरिरहेछन् कि एउटा गाडी आइरहेको छ, परैबाट बन्दुक तेर्स्याइदिइहाल्यो, परै 5 किलोमिटर परैबाट स्टप भनिदिइहाल्यो। किन? हाम्रो केही सिस्टम छैन, हाम्रो संयन्त्र पनि छैन, केही पनि छैन, जिरो क्या। म त्यो हुम्ला हेरेपछि म छक्क परेँ, लिमी भ्यालीको हाइटमा पुगेँ म, पिलर नम्बर 15लाई लक्ष्य गरेर त्यहाँ पिलर नम्बर चाइनाले खायो भनेर त्यो के बहादुर जीवन बहादुर शाही भन्ने एउटा थियो त्यहाँको मुख्यमन्त्री, हङ्गामा ल्याइदिए। के भएको रहेछ त हेर्न जाउँ भनेर लाखौँ रुपियाँ खर्च गरेर गएँ। यहाँबाट 2 लाखभन्दा बढी खर्च लाग्दो रहेछ, केही नै बाटो रहन्छ, केही नै रहेछ नि त।
त्यहाँ पुग्दा
यहाँबाट नेपालगञ्ज जानु पर्दो रहेछ, त्यहाँबाट चाहिँ हुम्ला फ्लाइटमा जानुपर्छ, आधी एक घन्टा कति हो। त्यहाँबाट भित्र इन्टरनल रोड चाहिँ रहेछ ग्राभल गरेको, तर सिस्टम रहेनछ, गाडी लिनुपर्ने महँगो कस्टली, 50-60 हजारभन्दा कम्तीमा एक दिनको लागि साधन नै नपाइने, रिजर्भ गरेर लिएर जानु पऱ्यो।
साधनै छैन।
मरिमरि कसो कसो गरेर त्यो त मलाई थाहा पनि, अल्टिच्युड लाग्छ भन्ने थाहा पनि थिएन, झनै मरे पनि चान्सले मात्रै बचेर पनि आएँ म। त्यस्तो ठाउँ रहेछ त्यो, गइरहेको थिएँ पर अब म छक्क परेँ त्यहाँबाट त, केही न सुरक्षा व्यवस्था छ न प्रहरी छ, केही क्या केही। अब यस्तोमा एक दिन छलफल छैन, एक दिन चिन्तन छैन, ठुल्ठुला कुरा गरेको छ, क्रान्ति बनाएछ, पुँजीवाद बनाएछ, विस्तारवाद बनाएछ। अहिले यिनीहरू जम्मै अस्ति यहाँबाट कुनै एउटा एक बाले कि के भन्ने एउटा के जयन्ती रहेछ, त्यहाँ कड्किरहेको थियो हाम्रो जेएन कमरेड, सिपी कमरेड। अब यता प्रचण्डको त कामै अर्को छैन होइन। अब अहिले पनि दलाल पुँजीवाद यस्तो भन्छ, के हो दलाल पुँजीवाद भनेको? अहिलेको विश्व भनेको पूर्णत चाहिँ पुँजीवादले खाइसक्यो। यो पुँजीवाद कस्तो भनेदेखि एकदम आत्मकेन्द्रित स्वार्थी पुँजीवाद हो यो। ऊ प्यालेस्टाइनमा जुन इजरायलले जुन गर्यो त्यो जुन भग्नावशेष पन्छाउन मात्रै अर्को 20 वर्ष लाग्छ भन्ने कुरा आइसक्यो। केही छैन त्यहाँ। अब युएन छ त्यहीँ, अरू राष्ट्र शक्तिशाली राष्ट्रहरू छन्, यो के गरेकोसम्म पनि भन्न सकिएन। यहाँ सडकमा अहिले एउटा दादाले आएर मान्छेको अगाडि दाँत दुइटा झारिदियो भने यो के गरेको भन्ने कोही छ? माइबाप यहाँ कोही छ अहिले?
उल्टै आफैलाई बजाउला भनेर भाग्नुपर्छ।
भाग्नुपर्ने हुन्छ। प्रहरी कहाँ गयो भने त्यतिकै मिलाउनुहोस्, यो काम लाग्दैन, लामो प्रक्रिया लाग्छ, गाह्रो छ भनिदिन्छ।
कुटाइ खाने मान्छे कति दिन धाउनु, त्यसमाथि पनि
अनि यो अवस्था भइराखेको छ। अब यस्तो कुरा गर्नु त कता हो कता। त्यसकारण अहिले स्वार्थी पुँजीवाद, यो कुनै दलाल सलाल भनिरहनु पर्दैन। अहिले स्वार्थी पुँजीवाद हाबी छ विश्वमा। 1990को सोभियत चेन्ज हुनुभन्दा उता अथवा शीत युद्धको अवसानपछि जुन unipolar world political order system चाहिँ कायम भयो, त्यसपछि तल्लो वर्गका मान्छेलाई पेट पाल्न गाह्रो छ। तल्लो वर्गका मान्छेलाई बोलिदिने कोही पनि छैन। किनभने हिजो जनवादी संस्कृति भन्ने थियो, वामपन्थ भन्ने कुरा थियो, राष्ट्रियता भन्ने, ग्रेनेडामा किन, पानामामा किन, सिक्किममा किन भन्ने कुरा थियो। अहिले त खुल्लम खुल्ला अमेरिकी राष्ट्रपतिले क्यानाडा खाइदिन्छु भन्थे, पानामा ठोकिदिन्छु भन्थे उनले। अब त्यसो भने भोलि इन्डियाले नेपाल खाइदिन्छु भन्यो भने बोलिदिने को? चाइनाले त ताइवान आफ्नै गोदी नै दिन्छ। ल के गर्नु त तपाईँ अब?
हिजोदेखि दाबी गर्दै आइरहेछ।
अनि यहाँ छ अहिलेको विषय। यहाँ डिबेट गर्नु त कहाँ कहाँ अहिले पनि दलाल पुँजीवाद कोनि के हो दलाल पुँजीवाद भनेको? आफू दलाली गर्ने पुँजीवादीको अनि दलाल पुँजी के हो दलाल पुँजीवाद भनेको? अहिले पनि त्यस्ता कुरा छन् संसारमा। हो त्यहाँ बुद्धि खर्च गर्नु त कहाँ हो कहाँ हो, अनि अर्कालाई गाली गरेर खालि जम्मा जम्मी त्यहाँ एउटा लुते मन्त्री हुने कुरा हो। मन्त्री पनि कसलाई बनाउने? उसले उसकी स्वास्नी बनाउने, उसले उसकी स्वास्नी बनाउने, अनि हामीले बनाउने नपाएको रोदन। हिजो लटुवा काङ्ग्रेस भेट भएको थियो, ए सुरेन्द्र केसी चाहिँ गरेर हिँड्छ भन्छ। अब हरामी उसको लागि म बोलिदिइरहेको छु। अब ऊ मलाई नि तपाईँ के बोलेर हिँड्नु अब पार लाग्छ
भन्नु त डाक्टर साहबले भनेअनुसार हिजो वामदेवले ठिकै भने कि क्या हो, बुद्धि पलायो कि? हिजो उनले के भने भने नारायण काजीहरू पनि सँगै थिए, यस कम्युनिस्टका राम्रै नेताहरू, फेरि नारायण काजी कम्युनिस्ट हो भने डाक्टर साहबले भनिसक्नु भएको छ। के भने भने हिजो तपाईँ काङ्ग्रेससँग मिलेर चुनावमा जाँदा पनि ठिक, सरकार बनाउँदा आलो पालो घरि एमालेसँग घरि काङ्ग्रेससँग मिलेर सरकार बनाउँदा पनि ठिक, अनि अहिले सत्ता बाहिर भएपछि यो सरकार भएन, यस्तो भएन, यो गठबन्धन भएन, यस्तो पनि गठबन्धन हुन्छ, कम्युनिस्ट र काङ्ग्रेस मिल्न सक्छन् भनेर भन्न लाज लाग्दैन भनेर वामदेवले हकार्दै थिए। भनेपछि त उनले ठिकै कुरा गर्नु लागेछन् अचेल, होइन?
होइन? उनले ठिकै कुरा भने तर ढिलो भइसक्यो नि त। मैले भनिसकेँ नि त, नारायण काजी कम्युनिस्ट हुन् होइनन् भन्ने कुरा मेरो होइन, किनभने अरूभन्दा त बरु हुन् नारायण काजी त। तर एज ए होल नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ वास्तविक कम्युनिस्ट आन्दोलन होइन। यो पढे लेखेका टाठा बाठाको पद प्रतिष्ठा हत्याउने एउटा मञ्च हो। मेरो पिएचडीको निष्कर्ष हो यो। यसलाई कसैले च्यालेन्ज पनि दिएको छैन आजसम्म।
गलत हो आजसम्म कसैले भन्न सकेको छैन,
कसैले भन्न सकेको छैन। व्यवहारले त अहिले त म चौथो भागको म धमाधम प्रुफ लेखिरहेको छु।
पुष्टि नै गरिदिए
व्यवहारले त यिनीहरू अब कम्बोडियासम्मको लगानी आइसक्यो, कम्फर्टेबल सरकार हामी हौँ भन्छ अर्को जनयुद्ध लडेको चाहिँ। अनि त्यो बिचरा नारायण काजीको टाउकामा के हालिदिनु थियो र? जहाँसम्म त वामदेवको कुरा छ, वामदेवले त्यो भनिराखेको कुरा उपयुक्त हो, लेकिन त्यो बेला उनले त्यो कुरा भनिरहेछन् जुन बेला उनी आफै चाहिँ एमालेतिर खुट्टा उचाल्दैछन्। समय त ढिलो भयो नि, अब कसले पत्याउँछ उनको त्यो कुरा? कसैले पत्याउँदैन नि यो कुरा। तर उनले भनेको कुरा चाहिँ सही हो। यो कुरा त मैले पहिल्यै भनिरहेको थिएँ। अब वामदेव त अब के भन्ने हो, पढाएको छैन मूर्ख भनौँ भने अर्कै कुरा भयो। तर पोलिटिकल साइन्सको भाषामा चाहिँ कुनै पनि सरकारको लेजिटिमेसी हुनुपर्दछ क्या। त्यो लेजिटिमेसी चाहिँ कहाँबाट आउँछ त, वैधता कहाँबाट आउँछ त भन्दा त्यो वैधता जनताबाट आउँछ। अब अहिलेको गठबन्धनको के हो त लिमिटेसन भन्दा उनीहरू पाँच दलीय गठबन्धन मार्फत केपी ओली विरुद्धको जनमत लिएर आएका गठबन्धनहरू हुन्। त्यो स्थिति छ त अहिले।
छैन।
मुख्य कुरा चाहिँ यो हो नि त। उनले त्यो भन्न जाने कि जानेन त्यो अर्कै कुरा भयो।
तर भन्नुपर्ने कुरा चाहिँ यो थियो, यो जुन गठबन्धन छ यसको सत्ताको वैधता छैन। There is no legitimacy of this coalition. यसको मैले भने उनीहरू जस्तो अब यो काण्ड विगार अहिले प्रचण्ड काङ्ग्रेस र एमालेको विश्वासघात भयो भन्छन्, हो त त्यो सत्य कुरा? बाफ्रे, यति झुट पनि कुनै एउटा नेताले बोल्नु भनेको त यस्तो सुन्नु ताली लगाउँछ तलको कमैया अझै पनि। ल सरासर झुट होइन, यो सम्पूर्ण गरेको प्रचण्डले होइन। थपकन गठबन्धन थियो होइन पाँच दलीय भनेर जुरुक्क उठेर बालकोट पुगेका र बरन्डाबाट हात हल्लाइन। अहिले पनि फोटो तपाईँले देखाइदिनु होला, त्यो फोटो अहिले पनि होला।
छ नि,
माथिबाट यसो गरे बरन्डामा हात हल्लाउँदै।
हात हल्लाउँदैछन् दुवैजना।
केपी ओलीलाई त त्यति देखाउनु थियो, देखाइदिए, सिद्धियो। यताबाट आउँदाखेरि काङ्ग्रेसले अलरेडी ढोक्सो थापिसकेको थियो, त्यो आवश्यक थिएन, ढोक्सो थाप्यो, माछा त्यहाँ पर्यो। थपकन प्रचण्ड फेरि बुढा नीलकण्ठ धाउन थाल्यो, हो कि होइन त?
हो,
अब त्यसपछि ल ठिकै छ त, मान्छे हो, जिन्दगीमा गल्ती, फेरि यिनीहरू त बिलो लेभलका नेता, यिनीहरू के का नेता हुन् र? यिनीहरू बिलो लेभलका कारिन्दा जस्ता मान्छे हुन्, राजनीतिलाई धन्दा बनाएका, यिनीहरूको चाहिँ राजनीतिलाई व्यवसाय बनाएका व्यावसायिक मानिसहरू हुन् यिनीहरू। यदि यिनीहरू व्यावसायिक मान्छे हुँदैन थियो भने त न चाहिँ दुर्गा प्रसाईको हस्ती जम्थ्यो, न उमेश प्रसाईको हस्ती जम्थ्यो, न यो पत्रिका चलाउने मान्छे के अरे नाम थापा, हजुर होइन, यो पत्रिका अन्नपूर्णवाला थापा, रामेश्वर थापा, न रामेश्वर थापाको घरमा चाहिँ यिनीहरूको गठबन्धनको लागि बैठक बस्थ्यो।
सिरोहिया, कैलाश सिरोहिया, यो रामेश्वर थापा क्याप्टेन,
त यहीँबाट बुझिहाल्यो नि यिनीहरू के मान्छे भन्ने कुरा त, भने यिनीहरूको व्यवसाय, यिनीहरू राजनीति व्यवसाय, ऊ पत्रकारिताको व्यवसाय, ऊ मेडिकल व्यवसाय, ऊ यस्तो देखिरहेको छौँ नि। अब हामी सबै रिसाउँदैन होला, कतिजनालाई फेरि मैले भाटे खारबाई खाएँ भने कहाँ जाने हो मैले चाहिँ फेरि, तर यही त सिनारियो हो त। अब त्यो भएको हुनाले उनी अब त्यसपछि ल ठिक छ मान्छे हो, यिनीहरू साधारण मान्छे भएको हुनाले गल्ती गरे, मिना गरिदिउँ, सक्यो। त्यसपछि प्रचण्ड हतनपत के गर्छन् त, केपी ओलीसँग गठबन्धन गर्न आउँछन्। यसमा विश्वासघात कसले गर्यो?
प्रचण्ड।
विश्वास गर्न नसकिने प्रचण्ड कि यिनीहरू त बिचरा। ओलीलाई त प्रतिशोध साध्नु थियो, प्रधानमन्त्री हुनु थियो, उनलाई भाँडमा जाए, आन्दोलन भाँडमा जाए, पार्टी आन्दोलन जाए, भीम रावल जहाँसुकै पुगे, सक्यो कुरा। प्रधानमन्त्री हुनु
वामदेवले जता गराउने गराउन्, भीमरावले जे जे गर्ने गरून्, मतलबै छैन।
यता जाँदा वामदेवको के अर्थ छ र? वामदेवले त आफै खनेको खाडलमा आफै परेका हुन्। हिजो उनी अरूलाई खाडलमा हाल्छु भन्थे, अब आफै खाडलमा परे, सिद्धिहाल्यो कुरा। भीम रावलको त पार्टीबाट कारबाही लायक त भीम रावल हुन्, त्यो कुरा म भन्छु, तर पार्टीबाट निकालिदिनु त बढ्ता हो नि त। 50 वर्षको राजनीतिक उनको लगानी छ नि त त्यहाँ पनि। गल्ती त हो, त्यो गल्ती त जोहीबाट पनि भइहाल्छ नि त।
यात्रै टुङ्ग्याइदिनु चाहिँ गलत भयो,
गल्ती त ओलीबाट भएको छैन, अरूबाट भएको छैन, जोबाट नै हुन्छ होइन। अराजक छाडा बोल्न सिकाएको ओलीले त हो त। के अहिले पनि म सम्झिरहेको छु, झलनाथको सरकार, यो सरकारको कामै छैन भन्थे, आफ्नो पार्टीको नेताको सरकार चलिरहेछ, यो सरकारको कामै छैन भन्दै हिँड्नुहुन्छ। संसदीय दलमा चाहिँ आफै चुनाव लडेर पार्टीको अध्यक्षलाई हराइदिए भनेपछि अनुशासन छाडा जे गरे पनि हुन्छ भन्ने कुरा सिकाउने त यिनीहरू त्यही सिको भीमरावले सिकेका हुन्। मैले भने बाबु तिमी यो काम नगराए गल्ती हुन्छ फेरि भनेको मानेनन् बिचरा उनले। मानिदिएको भए त यति पनि हुन्थेन होइन, त्यो अर्कै कुरा छ। तर हुँदा हुँदै पनि पार्टी नैबाट निकालिदिनु त अलिकति बढ्ता भयो। त्यो भएको हुनाले अब यस्तो कुरा गरेर हिँड्छन् प्रचण्ड। अब विश्वासघाती काङ्ग्रेस, विश्वासघाती एमाले, अब अझै अरू वामदेवले त्यहाँ एकदम ठिक कुरा भने, किनभने वामदेवलाई पनि त अन्डरमाइन गरिएको छ नि। अब अन्डरमाइन गर्ने ठाउँमा वामदेवले आफूले आफैलाई आफैले नै पुर्याएका हुन्, त्यो कुरा चाहिँ म मान्छु। किनभने कन्टिन्युएसन अफ पोलिटिक्स मैले अघि भने नि, अब उनले त्यसमा चाहिँ उनले जसरी पद मात्रै सबै कुरा हो भनेर केन्द्रित भए, त्यसको कोपमा उनी परेका हुन् होइन। अब उनीहरूले त्यहीँभित्र बसेर माकुनेसँग माकुने, जेएन, वामदेव टक्क त्यहाँ एक ठाउँमा उभिएर, अझ अमृत बोरा छन्, अमृत बोरा भनेका जेएन भन्दा पनि सिनियर हुन्, त्यस्ता नेता टक्क एक ठाउँमा बसेका र अनि त्यो बैठकमा टुक्रुक्क केपी ओली हुँदा उन यस्तो रैफाँडो गर्न पाउँथे त? अब भड्के वामदेव प्रचण्डको चाकरी गर्ने, जेएन प्रचण्डको दलाली गर्ने, अमृत बोरा बोल्दै नबोल्ने,
बोले त बिग्रिन्छ जस्तो गर्ने।
माकुने के हो के हो बजाइदिए नि।
14 वर्ष खाएको भन्नु बस्यो।
अनि 14 वर्ष गर्दै गर्दैपछि हेर त यत्रा यत्रा नेता। त्यति बेला क्या विजय पाण्डेले चाहिँ लेख्थे क्या, म पनि नेपालमा लेख्थेँ त्यति बेला, विजय पाण्डे सम्पादक थिए। अनि उनले एउटा लेखमा त्यति बेला भनेका थिए कि गिरिजा बाबु तपाईँको दाहिनेतिर किसुनजी, देब्रेतिर गणेश मान्जी राखेको बैठकमा बस्दाखेरि जुन आनन्द आउँथ्यो, अब एकातिर गोविन्दराज जोशी अर्कातिर विजय गच्छेदार राख्दाखेरि कस्तो आउँछ भनेर सोधेको थिएँ कि।
गणेशमान गच्छदार।
अब लुवाठ भएको हुनाले गिरिजालाई त्यसले के पो छुन्थ्यो होला र, तर कुरा त भ्यालिड उठायो नि त केटाले भने चाहिँ अब अहिले अब केपी ओली पछाडिपट्टि सुनिता बराल, अगाडि त उनी कोही नराख्ने, फेरि उनको त्यो रहेछ एक्लै अगाडिपट्टि चाहिँ, पछाडिपट्टि चाहिँ सुनिता बराल राखेर बैठक चलाउनु र यतापट्टि माकुने यतापट्टि जेएन राखेर बैठक चलाउनुको बिचमा केही फरक देख्नुहुन्न कमरेड? अब यस्तो भ्यालिड क्वेसन उठाइदिने मान्छेलाई पनि विरोधी पो ठान्दा रहेछन् फेरि एमालेका कमैयाहरू त। अब के पार लाग्छ? अब त केही न केही अन्तर्क्रिया भयो होला, केही न केही हाम्रा आवाज पनि पुगे होला। किनभने हिजो त केपी ओली भनेको प्रतिगामी हो, यो को नि के दरबारिया हो भन्थे त यिनीहरू नै, त्यो भन्ने नै जुन मैले अहिले सङ्केत गरेँ तिनीहरू मानिसहरू नै त हामीहरू यहाँ छौँ भनेर माइती घरमा भाषण गर्दै हिँड्ने फटाहरू त यिनीहरू नै हुन् नि। उनीहरू चाहिँ केपी ओलीका भक्त प्रशंसक रे, हामी चाहिँ केपी ओलीका आलोचक अरे, एमालेका विरोधी अरे। हामीहरूले भनेको कुरा के थियो भने केपी ओली प्रतिगामी पनि होइनन्, हिन्दू राज्य पनि ल्याउँदैनन्, केपी ओली त खालि व्यक्तिवादी र अहङ्कारी मात्रै हुन्।
अब ठुला नेताको चरित्र भन्यो भने यस्तो छ डाक्टर साहब, अब काङ्ग्रेसको समीक्षा गरियो, एमालेको समीक्षा गरियो, प्रचण्ड र माओवादीको पनि समीक्षा गरियो। अब युवाहरूको कुरा गर्ने हो भने केपी ओलीका विश्वासपात्र मानिएका महेश बस्नेत उनी अर्को धुनमा छन्। युवा सङ्घलाई, युवाहरूलाई अलिकति जोस जागर पनि बढाएको होला सायद। अब उनी ठाडै के भनिदिन्छन् भने हामीले बनाएको बाटामा बालेनले गमला राख्यो, पेन्ट गर्यो, अनि बालेन सिटी, बालेन सिटी, के का बालेन सिटी, यस्तो पनि हुन्छ बालेन सिटी, अनि एउटा सहकारी ठग भनेर रवि लामिछानेलाई उनले मजाले सहकारी ठग करार गरिदिएका छन्। मुद्दा अदालतमा छ, विचाराधीन छ, त्यो त छँदैछ। अब युवाहरू एउटा व्यक्तिलाई खेद्न होस् या एउटा व्यक्तिको आलोचना गर्न होस्, देशको चिन्ता छैन कसैलाई पनि भन्नेतिर देखिन्छ। यो महेश बस्नेतले गर्न खोजेको के हो, उनको चरित्र कस्तो खालको हो, उनी किन यस्ता खालका अभिव्यक्तिहरू बेला बेलामा दिन्छन्, विवादित अभिव्यक्तिहरू भन्ने एउटा गम्भीर प्रश्न छ डाक्टर साहब। बुढा नेताको कुरा डाक्टर साहबले भनिसक्नुभयो, युवाको अवस्था यस्तो छ भनेपछि बन्छ कसरी
अब यो महेश बस्नेतको कुरा गर्दा मलाई त्यो IT बाबाको सम्झना आयो क्या। IT बाबा चाहिँ प्रेममा फेल भएपछि यस्तो भएको हो कि भन्ने छ, बाबुले आमालाई गरेको दुर्व्यवहारको प्रभाव हो कि भन्ने पनि छ। त्यो सबै हामीलाई हुन सक्दैन, तर सामान्यतया बाबुहरूले आमाहरूलाई डोमिनेटै गरेको हुन्छ हाम्रो समाजमा। अब अहिले चाहिँ के भयो भने कसले कसलाई डोमिनेट गरेको भन्ने पनि प्रश्न आयो क्या। किन स्वतन्त्रता दिँदाखेरि पनि बढी अराजकता हुने देखिएको छ, नदिँदाखेरि पनि आमालाई डोमिनेट गरेको इम्प्रेसन बन्ने गरेको छ क्या। त्यस कारण विवेक प्रयोग गर्नुपर्छ। मैले भन्ने पोइन्ट चाहिँ यो थियो। अब कतिले कसरी बुझ्छन् म भन्न सक्दिनँ। अब यो महेश बस्नेतमाथि एप्लाई गर्दा मैले अघिल्ला टकहरूमा पनि भनेको छु, सबैभन्दा राम्रो यो विकास निर्माणको कोणबाट हेरियो भनेदेखि सबैभन्दा राम्रो काम गरेको छ चितवनमा रेणु दाहालले। त्यो प्रचण्डको आशीर्वाद हो, तर रेणु दाहाल त्यहाँकी मेयर छिन् होइन। सबैभन्दा कसैले पनि रेणु दाहालले राम्रो काम गरेको छैन भनेको छैन, सबैभन्दा राम्रो काम गरेको छ रेणु दाहालले। त्यसपछि नम्बर 2 मा यही महेश बस्नेतले सबैभन्दा राम्रो काम गरेको छ, सबैभन्दा राम्रो काम गरेको छ, सबैभन्दा राम्रो काम गरेको छ महेश बस्नेतले।
काम राम्रो गर्नेमा, मन्त्री बनेर उपलब्धि दिनेहरूमा
त्यसपछि सबैभन्दा राम्रो काम गरेको छ गोकुल बाँसकोटाले। तर न गोकुल बाँसकोटाको प्रमोसन छ, महेश बस्नेतलाई त भक्तपुरका जनताले नै नो भनिदिइहाले, प्रचण्डलाई पनि चितवनबाट लखेटेर गोर्खा पुर्याए। जुन रवि लामिछानेको महेश बस्नेतले कुरा गरेका छन् तिनै रवि लामिछानेले। अब तिनै प्रचण्ड र रवि लामिछानेको बिचमा गठबन्धन छ, घाँटी जोडिएको छ अहिले त।
घाँटी जोडेर
भनेपछि महेश बस्नेतको कुरा र IT बाबाको पोजिसन मलाई एउटै लाग्छ। IT बाबाले त्यति गर्दा पनि आफूले चाहिँ जीवन व्यवस्थित गर्न सकेनन्। IT बाबाले त्यसपछि त्यहाँ पुग्नु पर्यो, महेशले त्यति गर्दाखेरि पनि हुन सकेन, अनि यस्तो बोल्नु पर्यो जस्तो लाग्छ क्या मलाई। त्यत्रो गरेछ भक्तपुरका जनताले, त्यही महेशलाई किन लखेट्नु पर्ने त फेरि भनेपछि IT बाबाको ठाउँमा देख्छु क्या म।
देशका दुईजना पपुलर व्यक्तिहरू अब कतिले त रवि लामिछानेलाई पनि प्रधानमन्त्री बनाइसके, बालेनलाई पनि प्रधानमन्त्री बनाइसके। ती पपुलर व्यक्तिहरूको अलिकति आलोचना नगरिदिएर मौन बस्दाखेरि त महेश बस्नेतलाई फाइदै हुन्थ्यो होला नि त, हुँदैन थियो?
होइन, त्यो त तपाईँ अपेक्षा नगर्नुहोस्। महेश बस्नेत भनेको त केपी ओलीको एउटा मुङ्ग्रो न हो। के पोलिटिकल ब्याकग्राउन्ड हो र महेश बस्नेतको? फेरि महिला गोदलान बाबु यस्तो प्रश्न चाहिँ होइन, कमान्डर कसरी बुझेँ त, कमान्डर कसरी भइन्छ त नेपालमा?
युवा सङ्घका कमान्डर, युवा सङ्घ हाँक्ने त उनले हो नि त।
युवा सङ्घको कमान्डर कसरी भइन्छ त? राष्ट्रवादी स्वतन्त्र मण्डलको कमान्डर कमल थापा होइन, हामी देखिरहेछौँ त त्यहाँ। कमान्डर हुने कायदा त अनौठो छ नि हाम्रो यहाँ। दे दिया बन्दुक हो गिया हवलदार, त्यस्तो चलन छ। फेरि महेश बस्नेतको चाहिँ विशेष अवस्थामा त्यो दायित्व बनेको थियो। त्यति बेला एमाले माओवादीले एमालेहरूलाई लखेट्दै थियो, खास गरी ओलीलाई लखेट्दै थियो र हिंस्रक थियो एमाले माओवादी, जसलाई पनि कुट्थ्यो पिट्थ्यो कालो। अहिले त प्रचण्ड दलाल कोनि के भन्दैछन् नि अहिले, ल हेर त प्रचण्डको रूप। हामी अहिले चाहिँ हिंसै गर्नुपर्छ भन्नेमा छैनौँ, तर हामी भ्रष्ट दलालहरूलाई आयो नि त लाइन त, आयो नि त लाइन त।
एजेन्डै उनको निर्वाचन चुनावी एजेन्डै त्यही हो, भ्रष्ट दलालहरूलाई ठेगान लाउने।
यस्तो बेलामा त फेरि यस्तो बेलामा महेश बस्नेतलाई अगाडि नसार्ने हो भने ढुङ्गाले हानिहाल्छ नि माओवादीले। मधेसवादीले यही गर्यो तल। त्यति बेर चाहिँ म इलाममा थिएँ, मण्डलेवालाको अलिकति डाङडुङ्गे संस्कार थियो नि त। अनि अञ्चलाधीश लालकाजी गुरुङ भन्ने थिए। अञ्चलाधीश के हो अञ्चलाधीशज्यू, यिनीहरू त बडा क्रान्तिकारी टाइपका छन् भनेर मैले भन्दा होइन, यिनीहरू त रामचन्द्रले पनि राक्षससँग लड्नु पर्दा चाहिँ हनुमान सेना बनाएका थिए। अब काङ्ग्रेस कम्युनिस्ट राक्षस जस्तो भएको हुनाले यिनीहरूसँग लड्नको लागि हनुमान सेना चाहिएको, मण्डलले भनेको त्यही हो भन्दै म चुप लागेँ। अब लुवाठेहरूलाई राजाले बडा हाकिम बनाएको हुन्थ्यो, यही जान्दथे। अब अहिलेका यस्ता नेता त महेश बस्नेत भने मन्त्री भइसकेका मान्छे, त्यही पनि एमाले वामदेव भने पनि सारा यस्ता छन् भने अब राजाले टिको लाएर बनाएका अञ्चलाधीशहरू हुन्थे कस्ता, होइन? हाहा गर्ने, छाडा बोल्ने यस्ता त हुन्थे तिनीहरू, यस्तो तर्क दिन्थे। त्यस कारणले अब वाइसिएलसँग द्वन्द्व गर्नु पर्यो। अब कसले द्वन्द्व गर्ने त, होइन? कुनै एउटा युवराज ज्ञवालीले त्यो द्वन्द्व गर्न सक्दैन, त्यहाँ त महेशै बस्ने त। अब हाम्रो रामकुमारी झाँक्री पनि लडेरै चाहिँ त्यहाँबाट पुगेकी छिन्। तर त्यसपछि चाहिँ त्यसलाई उनीहरूले राजनीतिक रूपमा चाहिँ दीक्षित गर्दै मान्छेलाई चाहिँ सेन्सिटिभिटी के हो, पोलिटिकल एकाउन्टेबिलिटी के हो, जनता के हुन्, मित्र राष्ट्रहरूसँग कसरी डिल गर्ने, यो दीक्षा दिनुपर्नेमा उनीहरूले जसरी जे गरेर पनि चुनाव जित्नु पर्यो। त्यो जे गर्ने भनेपछि पैसा हो, पैसा कहाँबाट आउँछ भन्दाखेरि नि बिचौलिया दलाल त्यहाँबाट आएको होइन त। उनीहरूले नै अहिले बिचौलिया दलाल भनेर अरूलाई भन्न पाइन्छ। कोही अघि मैले भनेका कुनै पनि उद्यमीहरू को हुन् त, तिनै हुन् नि बिचौलिया दलाल भनेका। उनीहरूको भात मार्सी उनीहरूको घरमा बसेर खाने अनि उनीहरूलाई नै गाली गर्ने मिल्छ त्यस्तो? हाम्रा पालामा त यस्तो थिएन, उनीहरू अलग थिए, हामीहरू अलग थियौँ। हामीलाई चाहिँ इल एजुकेसन दिएको रहेछ, त्यो कुरा आज चाहिँ थाहा भयो। किन उनीहरूकै घाँटी त्यहाँ जोडिएको रहेछ नि त। जब उनीहरू शक्तिमा आए चरित्र त देखिगयो नि त। होइन भने नारायणमान बिजु कक्षी जस्तो पर बसेर एउटा आफ्नो सैद्धान्तिक भूमिका खेल्न, अब उनले पर बसेर भूमिका खेल्न खोजे, राजनीति नै सिद्धियो उनको। अब आउने चुनावमा त भक्तपुरबाट पनि बढाइदिन्छन् होला, साँगुरिँदै साँगुरिँदै दैलेख कालीकोटबाट साँगुरिँदै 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 भक्तपुरको टापुमा मात्रै उनी छन्। अब अर्को सालमा त्यो पनि गुम्छ। अनि खोइ त हाम्रो के त, खोइ हाम्रो आदर्श? हामीले अलिकति मिलेर काम गरौँ तपाईँहरूको भन्न खोज्यो, हामीलाई नै भक्तपुर निषेध गरिदिन्छन्। अब के हुन्छ त्यसबाट? फल भोग्छन्। हामीले त त्यही एउटा गाडी चढ्ने सुविधा नपाउने यति त हो जम्मा जम्मी। उनीहरूको त सर्वस्व गुम्छ त, उनीहरूको त इतिहास बिग्रिन्छ, इतिहासमा उनीहरू बदनाम हुन्छन्। हाम्रो त के हुन्छ र? व्यक्तिगत रूपमा भर्सक बचेर काम गर्ने हेतु लिन्छौँ, मोज मस्ती गाडी चढ्ने यिनका झन्डाहरू हामीले हल्लाउन पाउँदैनौँ होला, त्यति त हो हाम्रो त।
यिनीहरूलाई सजिलो छ नि त डाक्टर साहब, किनभने एउटा कर्मचारी नियुक्ति गरेपछि बन्ने देशको प्रधानमन्त्री, हाँक्नुपर्ने देश, कुनै एउटा राम्रो काम गरेको कर्मचारी नियुक्ति गर्यो भने त्यो कर्मचारी मैले नियुक्ति गरेको हो भनेर जनतामा देखाएर बजाएर खाने हो नि त, तरिका त त्यो हो नि त। फेरि
अनि त्यही कर्मचारीको प्रोटेक्सनमा जनताको बिचमा चाहिँ कसरी जाने त फेरि? ती थप्पड हान्छ, ती झट्टी हान्छ, आए चोर भन्छन् गाउँ गाउँमा त नेताहरूलाई, हामी त चोर नहौँ अर्को नेताले भन्छ, अनि होइन भन्छ हाम्रो कमरेड गएर हो भन्छ उसकै मासले। अनि त्यस्तो खालको ए जिना भी कोही जिना है लल्लु भन्छ नि अमिताभ बच्चनले। त्यस्तो इज्जत, त्यस्तो मन्त्री, त्यस्तो शान शौकतको पनि केही अर्थ हुन्छ र? त्यसको केही अर्थ हुँदैन। अब जबरजस्ती यसकै अर्थ छ, मैले ठुलो इज्जत पाएको छु, म ठुलो नेता हुँ, म 5 चोटि मन्त्री हुँ भन्ने एउटा ढकोसलामा बाँच्ने हो भने त मलाई केही पनि भन्नु छैन। होइन भने ए जिना भी कोही जिना है लल्लु, सार्थक जीवन
बन्दुकको नालमुनि जनतालाई राखेर आफू पिर्के सलामी खाने बिचमा बसेर परिपाटी।
सबै गर्छन्। अब उनीहरूको त्यो त्यसैले मैले भन्ने कुरा चाहिँ के हो भने अब सबै कुरा चाहिँ नाङ्गो भुङ्गो भइसक्यो। लुगा लाए पनि लुगाभित्र के छ भन्ने कुरा त इम्परर न्यू क्लोथ, यिनीहरू इम्परर न्यू क्लोथ हुन्, यिनीहरू नाङ्गे छन्, नाङ्गा बाबा हुन् यिनीहरू। अहिले त्यो कुम्भ मेलाको पनि हेर्दा उनीहरूले कुम्भ मेला हिन्दू धर्म भन्दा हुन्, कसरी ग्लोबल्ली बदनाम गराए त उनीहरूले धर्मलाई। जति यिनीहरू यस्तो हरकत गर्छन्, ती बाबु साधु बाबा नाङ्गा बाबाहरूले चिम्टाले हानेको, दुर्वाच्य बोलेको, उफ्रेको, झगडा गरेको हेर्नु त यसबाट धर्म बच्छ त?
सर्वसाधारणलाई त्रिशूलले घोचिदिन्छु भनेर लखटेका छन्, हान्छु भन्दै खेदेका छन्।
अनि गोचे अनि यसरी धर्म चाहिँ रक्षा हुन्छ। हामीले यो कायदा ठिक छैन भन्नु ए भनिदिन्छन्, बोल्नै हुँदैन। त्यसो भने कर्मको फल भोग्छन्। जति यिनीहरू यसो भन्छन् होइन, कोही मान्छेलाई अछुत बनाएको छ, कोही मान्छेलाई महिला बनाएको छ, कोही मान्छे चाहिँ पर सरेको भनेको छ। प्रकृतिले नि पर सरेको ओर सरेको भन्ने हुन्छ। सबै हाम्रो पनि दाँत ओखल्यो भने त आउँछ रगत। अनि यो चाहिँ पवित्रै हुने। अनि प्रकृति बचाउनको लागि, सन्तति जोड्नको लागि प्रकृतिले गरेका व्यवस्थापन पनि फोहोर र सुग्गरी भन्ने हुन्छ। अन्त यसबाट बदनाम हुन्छ। समयअनुसार हामीले हुनु पर्यो नि त। विज्ञान, प्रविधि, खोज, अनुसन्धान, त्यसले मान्छे सबैलाई मनपर्ने के हो त भन्दा सुख, शान्ति, समृद्धि, पिज्जा खानु पर्यो, गाडी चढ्नु पर्यो, सुट लगाउनु पर्यो, यही हो नि त।
यही नै हो,
अनि अब त्यो वास्तविकतालाई नमान्ने, अब वास्तविक त्यो IT बाबा त्यहाँबाट भएको छ नि त। बाबुको एउटा सोचाइ थियो होला, आमाको एउटा सोचाइ थियो होला, प्रेमिकाको अर्को सोचाइ थियो होला, त्यसलाई व्यवस्थापन गर्न सकेन, बिचरा IT बाबा भइदियो।
विरक्ति हो,
यस्तो हुन्छ नि त। त्यसकारण हामीले त समयमै सोच्न सक्दा, सोच्ने प्रयास गर्ने हो। सबै सपनाहरू पुरा हुन्छन् भन्ने त हुँदो रहेछ। मैले पनि जीवन भोगेँ, सहज त रहेनछ, किन छोराको एउटा सोच हुन्छ, छोरीको एउटा सोच हुन्छ, स्वास्नीको एउटा सोच हुन्छ। अब के गर्ने त, प्रकृतिले सबैलाई आफ्नो एउटा सोचाइदिएको हुन्छ। अब कोही सफल भइन्छ, कोही सफल भइँदैन। हाम्रा बाबा बाजेहरूले त्यसलाई शक्तिको भरमा कमान्ड गर्न खोजेका थिए। अब अहिले शक्ति प्रयोग गर्न पनि सकिँदैन। अहिले यही प्रहरी भनौँ न, एउटा प्रहरी ऊ त्यहाँ देखियो भनेदेखि हामी ओरेबाट चाहिँ सन्तुलित हुन्थ्यौँ उहिले। अहिले यहाँ प्रहरी आयो भने ए कता हिँडेको भनिदिन्छन्, ऊ ट्राफिकले ट्राफिकसँगसम्म झगडा गर्छन्, अब के पार लाग्छ? अब ऊ बालेन शाहले ट्राफिक व्यवस्थापन गर्न खोज्यो, सडक विस्तार गर्न खोज्यो। अब हेर्नुहोस् त, प्रधानमन्त्री नै उसलाई यसो गर्छ। कुलमानले चाहिँ राजस्व सङ्कलन गर्छु भन्न खोज्यो, पर्दैन भनिदिन्छ अब प्रधानमन्त्रीले नै। अब हामीले यो भएन बाबु भन्यो भने यो एमालेको विरोधी हो भनिदिन्छ। अब यहाँ एमाले विरोधी समर्थन भन्ने कुरा छ र कुलमान पनि त एउटा प्रक्रियाबाट चाहिँ त्यहाँ नियुक्ति भएर गइराखेको भनेपछि उसको पनि त एउटा इज्जत हुन्छ। नियमअनुसार उसले केही कुरा गरेको छैन भनेदेखि नियमअनुसार कारवाही गर। तर अहिले त प्रधानमन्त्री र कुलमान भनेको त एउटा सिस्टमभित्रको इन्टिटी हो नि त। उनी माथि छन्, यिनी तल छन्। तर यिनले नै माथि दाहिने देब्रे अङ्कित गरिदिने भने त उनको मुनिले पनि त, किनभने सबै ट्रेड युनियनहरू छन् यहाँ, कोही पनि चाहिँ पेसागत छैन हाम्रो देशमा।
निष्ठा कसैसँग छैन,
निष्ठा त हुने कुरै भएन यस्तासँग त।
जसको उपज रवि लामिछाने हो।
अब रवि लामिछानेलाई त यिनीहरूले नै जस्तो यही रवि लामिछानेको कुरा आउँदाखेरि त रवि लामिछाने एकदम अमेरिकी नागरिक रहेछन् होइन, उनी काम पाऊँ श्रम स्वीकृति पाऊँ भनेर उनी यहाँ आएका रहेछन्। त्यस्तो मान्छे 3 वर्ष नबितिकन देशको गृहमन्त्री कसरी हुन सक्यो त? यो कसले गरेको हो यो?
अहिले आफैलाई फलामको चिउरा भएको छ।
अब बाँकी कुरा
कास्कीमा थुनिन्छन् कि थुनिन्छन् कि भनेर आश गर्छन् उनीहरू, कास्कीले धरोटीमा रिया भन्छ। काठमाडौँले थुन्छ कि थुन्छ कि भनेर आश गर्छन्। म चर्चा सुन्छु कि काङ्ग्रेस, एमाले, माओवादीहरूका ठुला दलहरू भनिएका चर्चा, रासोपा बाहेककाहरूको, काठमाडौँले त थुन्ला कि थुन्ला कि भनेर आश गरिरहेका हुन्छन् उनीहरू, थुन्दैन फेरि जिल्ला पर्छन्। बुटवलले थुन्ला कि थुन्ला कि भन्ने आश गरिरहेका हुन्छ, थुन्दैनन् फेरि जिल्ला पर्छन्। अब उनीहरू अदालतले लगेर थुनिदियो हुन्थ्यो भनेर भन्ने स्थितिमा उनीहरू पुगे अहिले। होइन भने त भ्याउँछ है 84मा यसले भन्ने डर उनीहरूलाई छ।
त्यसैले मैले यो प्रतिशोध हो भनिदिएको नि त। एउटा लठुवाले अमेरिकाबाट सोध्यो प्रतिशोध बनाएको के हो भनेर उल्टो मलाई पो सोधियो। यो त प्रतिशोध हो नि त, यो यही मैले भनेको।
त्यसले बुझेन कि क्या हो कि डाक्टर साहबले यो गलत हो, तर पनि प्रतिशोध हो भनेको भएर
होइन, उसलाई के लाग्छ भने रवि लामिछाने भनेको फटायो, यसलाई थुन्नुपर्छ कुट्नुपर्छ भनिदियोस् सुरेन्द्र केसीले, अनि मात्रै क्रान्तिकारी हुन्छ भन्ने उसले बुझ्यो। मेरो काम मैले जागिर खाएको र रवि लामिछानेलाई थुन्नुपर्छ कुट्नुपर्छ भन्नलाई म त एउटा सिनारियो देखाइदिने हो, जजमेन्ट दुनियाँले गर्नुपर्ने हुन्छ। ए योलाई जस्तो अहिले यहाँ थुन्ला निको हुन्छ त फेरि त्यहाँ। त्यही एउटा नाजी प्रहरी एउटा कविले लेखेको थियो नि जर्मनीमा, आयो यहुदी भने याद गरेन, उसलाई पक्ड्न आयो समाजवादी भन्यो याद गरेन, अन्त्यमा मलाई पक्ड्न आयो, मेरो लागि बोलिदिने कोही पनि थिएन।
कोही पनि भएन।
मैले सुनिल शर्मालाई यही कुरा भनिदिएको, गुण माने बिचरा उनले पनि घरमा भेट्न आए। तर यसरी नै मैले सन्दीप लामिछानेको बारेमा बोलेँ, पल शाहको बारेमा बोलेँ, हलो पनि भनेन उनीहरूले। अब मान्छेको त आफ्नो तरिका हुन्छ नि त, तर सत्य कुरा थियो नि त। मैले सुनिल शर्माको लागि बोलेँ, भोलि मलाई पऱ्यो भने सुनिल शर्मा पनि मलाई बोलिदिन्छन्। अब रवि लामिछाने अब बन्दी छन्, बन्दी मान्छेलाई त बन्दीलाई बढी चाहिने भन्दा बढी किन, ऊ त एउटा कजको लागि त्यहाँ गइराखेको भनाइ छ नि त उसको। अब ऊ किन त्यहाँ गएको भन्ने कुरा चाहिँ राज्यले पारदर्शीपूर्ण तरिकाले तिम्रा यी यी हरकतहरू देखिए नि त, यी के हुन् भनिदिनु पर्नेमा अरू जम्मै कुरालाई थाँती राखेर एउटा रवि लामिछानेले मात्रै लखेटेको देख्दा यो प्रतिशोध हो कि भन्ने हामीलाई लाग्यो। यो एउटा सिनारियो देखाइदियो, देखिछ नि त उनीमाथि अहिले यो सम्पूर्ण गर्दाखेरि 28 करोडको बिगोको कुरा छ। 7 अरब त इच्छाराम तामाङ एउटैले चारखालमा बसेर गनिरहेछन्। यिनीहरूको नियम चाहिँ कस्तो रहेछ भने 4 वर्ष जेल बसेपछि 7 अरब मिना हुँदो रहेछ। त्यसो भने म पनि जेल जान्छु, 7 अरब मेरो छोराछोरीको नाममा हुन्छ भने 4 वर्ष जेलमै बसेर 3टा किताब लेख्छु। रेशम चौधरी जस्तो उनले पनि चुइँ बसेर त्यहाँभित्र किताब लेख्थे। बाहिर बसेपछि एकचोटि जिते, सभामुखले त्यहीँ गएर शपथ गराइदियो। अर्कोचोटि स्वाइनलाई जिताए, मन्त्री बनाए, झन्डा हल्लाउँदै बाहिर निस्के। यस्तो ठट्टा पनि राजनीति हुन्छ? यस्तो सेन्सिटिभ कुरा उठाइदिँदाखेरि पनि तल मान्छे चाहिँ ठट्टा गर्छ।
तर सत्यता यही हो, जे भइरहेछ गलत भइरहेछ,
अब यो जजमेन्ट गर न, यो हाम्रो भनाइ के भने यो कस्तो हो त यो? अब उनीहरू जस्तो भनौँ राष्ट्रपति कोनि के के भन्छन् होइन। अब मलाई अचम्म लागेको एउटा यसको नेपालको नियम एउटा के रहेछ भने अरू जम्मै सजायहरू माफी मिना हुन सक्दो रहेछ, तर यो लागु औषध र बहुविवाहको चाहिँ माफी मिना हुन सक्दो रहेनछ। लागु औषध बहुविवाह फेरि पटक्कै अरे, फेरि त्यो चाहिँ बहुविवाह गर्नेले पनि भुक्तान गर्नै पर्छ, लागु औषधले पनि भुक्तान गर्नै पर्छ, अदालतमा नगए पनि हुन्छ। यो दुईटा केस चाहिँ। त्यसो भने ज्यानमारालाई चाहिँ उन्मुक्ति दिन मिल्छ कि मिल्दैन त? संविधान दिवसलाई उनीहरूले त्यसको लागि प्रयोग गरे। ल कुन कहिलेकाहीँ अप्टिक होइन दुर्घटना अप्टिकद्वारा पनि कहिलेकाहीँ कुनै मान्छे अभियोजित हुन पुग्छ भन्ने व्यवहार दुईटा।
दुर्घटना घट्यो,
एउटा अफ्रिकामा एउटा केस भयो, कति वर्ष हो, 20 वर्ष जेल बसेपछि निर्दोष भन्ने भयो अफ्रिकाको। त निर्दोष भइस् भन्ने जब न्यायाधीशले फैसला गर्यो, ऊ त्यहाँ स्तब्ध भएर रुन थाल्यो, किनभने उसले त 20 वर्ष गयो नि त उसको त।
जीवन बिताइसक्यो,
अब यो चाहिँ अफ्रिकाको कुरा म भन्दैछु, तर म नेपालकै केस भन्छु। एउटा इलामको एउटा मान्छे रहेछ, वेस्ट बङ्गालको जेलमा 40 वर्ष बस्यो। उसले नेपाली भाषा बोल्न पनि बिर्स्यो, डिप्रेसनमा पनि गयो, ऊ सिद्धियो। 40 वर्षपछि ऊ निर्दोष भन्ने भयो। अब यहाँ पनि एउटा भक्तपुरको केस आयो, मेरो साथीले एउटाले मलाई फोन गर्यो, डाक्टर साहब हजुर न्यायको लागि बोलिदिने, मेरो यो विषय पनि बोलिदिनु पर्यो भन्ने उसको कुरा थियो। विषय कस्तो थियो भने ऊ उहाँबाट धमाधम पैसा कमाउँथ्यो, यहाँ आमा बाबु एउटा केस बिर्तामोडको त स्वास्नीलाई पठाउँथ्यो, त्यो त बिचरा समाप्तै भयो।
घरमा पठाउँथ्यो,
आउँदाखेरि उसको नागरिकता बाहेक केही पनि रहेन भन्नु मलाई बिहान एउटा क्यानाडाको साथीले फोन गरेको थियो। यो चाहिँ स्वास्नीको नाममा भयो, स्वास्नीहरू त अर्का छोरी हुन पनि सक्ने भयो, छोडिदिउँ। यो केस चाहिँ आमा बाबुसँग पर्यो, ऊ उहाँबाट पैसा पठाउने, आमा बाबु त्यसलाई चाहिँ विचलन गरेर छोरालाई टाँट पल्टाइदिने चिज अदालतमा पुग्यो। लड्दा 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 10 वर्ष भइसक्यो, फैसला हुँदैन। वकिल पाल्दा पाल्दा 40 लाखभन्दा बढी त्यहाँ गयो, फैसला हुँदैन। अब मलाई जो म भनिरहन्थेँ यो द्वारिका होटलको, त्यसले पनि एउटा ढकाल परिवारको 3-4 रोपनी जग्गा हत्याइदिएको रहेछ त्यहाँ। त्यो मुद्दा चलेको अहिले 60 वर्ष भयो, कहिले फैसला हुँदैन।
4 रोपनी जग्गा थियो, त्यसले हत्याइहाल्यो। बाँकी 4 रोपनी पर चाहिँ यो गोकर्णमा थियो, वकिल पाल्दा पाल्दै सिद्धियो। यो कस्तो न्याय प्रणाली हो त भनिदिएको मैले। अब मैले बोल्थेँ त्यसो भने तँलाई नै मानहानि लाग्छ भन्थ्यो, त्यो दिनेश त्रिपाठी भन्ने वकिललाई फेरि अर्कोले बचाइदियो, अब भोलि मलाई पनि हालिदिएला अर्काले। अनि यो कस्तो परिपाटी हो त भनेको नि मैले। एक नेपालीले अर्को नेपालीलाई चाहिँ अप्ठ्यारोमा पार्ने, थुनचेक गर्ने, हेरेसन हतोत्साहित गर्ने, यसबाट के बहादुरी हुन्छ भने नि मैले चाहिँ। मेरो लडाइँ यहाँ हो। अब मैले अहिले पनि धेरै मान्छेलाई चाहिँ चित्त बुझाउन सकिनँ जस्तो लाग्दा चाहिँ एकदम पीडा हुन्छ मलाई। अहिले पनि राजदूतको लागि, भिसीको लागि, यसको लागि भन्छ, ए बाबा राजदूतको पद कत्रो हो, भिसीको पद कत्रो हो, ती पद कसरी पाइन्छन् भन्ने मलाई अहिले पनि थाहा छैन होला त।
बारम्बार भन्नुभएको छ डाक्टर साहबले पनि।
अनि त्यति पनि थाहा छैन होला त मलाई, कस्तो मान्छे राजदूत हुन्छ, त्यहाँ गएपछि त्यो राजदूतले के गर्नुपर्छ। भर्खरै म चाहिँ दोहा पुगेको थिएँ, राजदूतलाई भेट्न गएको थिएँ, त्यहाँ मैले मान्छेको बराम देखेँ क्या, बिचरा के काम हो तिमीहरूको भनेर सोधेको, पासपोर्ट रिन्यू। राजदूतको काम त यही त छ। अनि राजदूत बिचरा यत्रो मुख लाएर कुना बसिरहेछ। अनि त्यो राजदूतलाई मलाई देख्दा माया लाग्यो क्या, तपाईँ कसरी राजदूत हुनुभयो राजदूत साहब भनेर सोधेँ। किन र भने, यस्तो जेन्टिल मान्छे पनि राजदूत हुन्छ र नेपालमा?
सामान्य एउटा अधिकृतको काम गरेर बस्दै हुनुहुन्छ,
होइन, त्यो त बिचरा अधिकृतको त्यहाँ तह छ, त्यो कुरा भएन। तर अब यो त गफाडी, मै हुँ ठुलो मान्छे हुँ। एकचोटि म स्विजरल्यान्ड पुगेको थिएँ र नेपालको राजदूत भन्ने फटाहा रहेछ त्यहाँ। ओहो, हामीसँग बोल्नु पर्ला भनेर तर्केर हिँड्थ्यो। त्यस्ता हुन्छन् राजदूतहरू, चतुर क्या कुटिल। हलो भन्ने बित्तिकै त एक कप कफी खानु पर्यो, नेपालबाट आएको भन्ने बित्तिकै हुनसक्छ घरमा लानु पर्यो, बासै बस्नु भयो के भन्दैला भने एकचोटि म कहाँ दिल्ली पुगेको थिएँ, राजदूत कारोबारलाई त फोन गरेँ, हो राजदूत साहब के छ?
बासै बसौँ भन्नु पर्यो।
ठिकै छ, मलाई त धेरैले चिन्ने भए। के छ हजुर, केही यसो केही थियो कि के यस्तो के भन्यो उसले। अँ एउटा सहयोग गर्नु पऱ्यो तपाईँले भने मैले, के हो भन्यो। तपाईँले दूतावासको एउटा सानो गाडी, म राजीव गान्धी क्यान्सर हस्पिटलमा छु, एउटा गाडी ल्याएर मेरो यहाँ गेटमा राखिदिनु पऱ्यो, मलाई धेरै गाह्रो पऱ्यो भने मैले। किनभने यिनीहरू त्यसरी नेपालको दुरुपयोग गर्छन्। शैलजा, यो सुजाता, यो गिरिजा एकचोटि बिरामी हुँदा उहाँ सिङ्गापुरमा टक्क दिनको $1000 तिरेर गाडी स्ट्यान्ड बाई तल। तिमीहरू त्यसरी लुट्दा हुन्छ, यत्रो युनिभर्सिटीको प्रोफेसर यहाँ क्यान्सर लगाएर आइरहेको छु, एउटा गाडी त्यहाँ ल्याइदिनु पर्दैन भने मैले, हजुर त्यो त छैन या त भन्नु गरी। अब यस्तो ठट्टा एकचोटि कहाँ, एकचोटि म उहाँ लन्डन पुगिरहेको थिएँ दूतावासमा, त्यो रातो त्यहाँ गर्दा भन्दै तैपनि हिस्ट्रीको विद्यार्थी भएको हुनाले दूतावासको के रहेछ कसो गर्छ हेर्नु पऱ्यो भनेर गएँ, यसो घुमेर हेरेँ। हजुर यो कोठा हो, यो कोठामा गोरख शमशेर 6 महिना सुतेर गएको भन्यो। त्यसपछि अर्को वर्षमा नयाँ दिल्ली गएँ, हजुर यो कोठा हो, यो कोठामा पिएल सिंह 9 महिना सुतेर गएको भन्छ, हामीलाई छिर्न दिँदैन। निलाम्बर रातो धुँदाखेरि म गएँ, अहिले त दूतावासको टिफिन टाइम भयो, लन्च टाइम भयो, क्लोज छ, भित्र छिर्न पनि दिएन। त यही हो यिनीहरूको बपौती हो। यो दूतावास भनेको नेपालका सम्पत्तिहरू, नेपालको संरचना यिनीहरूको बपौती हो। हाम्रो यसमा केही हिस्सेदारी लाग्दैन, ऋण सबै बोक्ने हामी निरीह निमुखो नेपाली जनता। म माथि ऋण छ भने पनि थाहा छैन। जुम्ला हुम्लाको जनतालाई अहिले 1,10,000 रुपियाँ चाहिँ पर हेड ऋण छ, थाहा छ त उसलाई त्यो कुरा?
छैन।
अनि यस्तो हुन्छ। मैले भूमिका खेलेको यहाँ हो, मैले बुझाउन सकिनँ भने प्रयास गर्दैछु, प्रयास हो, जिन्दगी भनेको एउटा यात्रा हो, कहाँ गएर अवरुद्ध हुन्छ कसैलाई पनि थाहा छैन, तर हिँडिरहने हो, हिँडिरहने हो।
तपाईँ एउटा गुरु हो, विद्यार्थीलाई गुरु भएपछि विद्यार्थीलाई पढाउन छोड्नुहुन्न, हामीले अस्ति पनि कुरा गरेका थियौँ। सायद त्यसैले पनि डाक्टर साहबले निरन्तर प्रयास गरिरहनु भएको छ, किनकि शिष्यलाई जहिले पनि आफूसँग भएका सूचना, आफूसँग भएका ज्ञान र आफूले बुझेका तर्कहरू अरूलाई बुझाउनु डाक्टर साहबको कर्तव्य पनि हो गुरु भइसकेपछि। मेरो आफ्नो बुझाइ चाहिँ त्यस्तो छ डाक्टर साहब। आगामी अङ्गमा हामी अन्य विषयहरूमा कुराकानी गर्नेछौँ। अहिलेका लागि डाक्टर साहबलाई यो समय र यो संवादका लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।